मलाई उदास कार्की भनेर चिन्नुहुने समस्त प्रिय आत्मीय मनहरूमा मेरो हार्दिक नमस्कार। म यहाँहरू समक्ष केही मुक्तकहरू आवाजमा पस्किने जमर्को गरेको छु। सुनेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र आफ्नो प्रतिक्रिया दिन चाहिँ अवश्य पनि नबिर्सिनुहोला। म गुमनाम थिएँ, मेरो कुनै खैला भैला पनि थिएन। म गुमनाम थिएँ, मेरो कुनै खैला भैला पनि थिएन। द्वेष थिएन कसैप्रति, मेरो मनमा मैला पनि थिएन। म गुमनाम थिएँ, मेरो कुनै खैला भैला पनि थिएन। द्वेष थिएन कसैप्रति, मेरो मनमा मैला पनि थिएन। अभावै अभावमा जेलिएर बाँचिरहेको छु अहिले पनि। अभावै अभावमा जेलिएर बाँचिरहेको छु म अहिले पनि। मेरो जिन्दगी त्यति साह्रो सहज पहिला पनि थिएन। अर्को छ, आमाले छातीभरि पीडा लुकेको कुरा गर्नुभएको थियो, बाबाले अनगिन्ती सपना टुटेको कुरा गर्नुभएको थियो। आमाले छातीभरि पीडा लुकेको कुरा गर्नुभएको थियो, बाबाले अनगिन्ती सपना टुटेको कुरा गर्नुभएको थियो। बालापन अबोध मन मैले केही पनि बुझ्न सकिनँ होला। बालापन अबोध मन मैले केही पनि बुझ्न सकिनँ होला। सायद उहाँहरूले देश दुखेको कुरा गर्नुभएको थियो। अर्को मुक्तक, न नाप नक्सा हुन्छ कुनै, न कुनै आकार प्रकार हुँदो रहेछ। न नाप नक्सा हुन्छ कुनै, न कुनै आकार प्रकार हुँदो रहेछ। मनले हो गर्ने भनिए पनि मायाको प्रचार प्रसार हुँदो रहेछ। न नाप नक्सा हुन्छ कुनै, न कुनै आकार प्रकार हुँदो रहेछ। मनले हो गर्ने भनिए पनि मायाको प्रचार प्रसार हुँदो रहेछ। प्रेम बाण अचुक हुन्छ, निर्मम र मर्मभेदी हुन्छ भन्थे भन्नेले। प्रेम बाण अचुक हुन्छ, निर्मम र मर्मभेदी हुन्छ भन्थे भन्नेले हो रहेछ साँच्चै, हो रहेछ साँच्चै मर्मभेदन हुने गरी मन मुटुमै प्रहार हुँदो रहेछ। र अन्तिम मुक्तक मैले पस्किएँ। अनुहारमा खुसी र हाँसो सबैको हुनुपर्छ। अनुहारमा खुसी र हाँसो सबैको हुनुपर्छ। चित्त नबुझ्ने कुरामा गुनासो सबैको हुनुपर्छ। अनुहारमा खुसी र हाँसो सबैको हुनुपर्छ। चित्त नबुझ्ने कुरामा गुनासो सबैको हुनुपर्छ। यो देश समृद्ध बनाएर सुम्पनु छ भावी सन्ततिलाई। यो देश समृद्ध बनाएर सुम्पनु छ भावी सन्ततिलाई। राष्ट्रिय मुद्दामा चासो सबैको हुनुपर्छ। हस् त, धन्यवाद, नमस्कार।